मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 35 को ग्रामर पढ्न गइरहेका छौँ र लेसन 35 मा हामीले पढ्ने भनेको बा फर्म हो है। के फर्म त? बा फर्म हो। बा फर्मले चाहिँ केही चिज भयो भने अथवा केही चिज भएमा भन्ने जनाउँछ। के जनाउँछ त? केही चिज भयो भने अथवा केही चिज भएमा, जस्तै यो चिज भयो भने चाहिँ म यो गर्छु अथवा यो चिज भएमा चाहिँ म यो गर्छु भन्ने कुराहरू गर्नुपर्दा चाहिँ हाम्रो बा फर्मको प्रयोग गरिन्छ। र बा फर्ममा चेन्ज गर्नलाई चाहिँ सबभन्दा सुरुमा भर्बको मास फर्म तपाईँलाई थाहा छ कि छैन? फर्स्ट ग्रुप भर्ब के त? फर्स्ट ग्रुप भर्ब, भर्बको फर्स्ट ग्रुपमा ई साउन्ड आउँछ भन्ने थाहा छ है। हो, ई साउन्ड भनेपछि अब हामीले फर्स्ट ग्रुपलाई चेन्ज गर्दाखेरि चाहिँ फर्स्ट ग्रुपमा ई साउन्डलाई केलाई त? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने त? ए साउन्डमा चेन्ज गर्ने। के गर्ने त? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने अनि मास हटाउने। के गर्ने त? मास हटाउने अनि बा लगाउने। के लगाउने त? बा लगाउने। भनेर के भयो त? ई को ए भयो, की को के भयो, सी को से भयो भनेदेखि ची को ते भयो, निको ने भयो, ही को ए भयो, मी को मे भयो, री को रे भयो, होइन त? हो, भन्नाले ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्यो अनि मास हटाएर के हटाएर त? मास हटाएर बा लगायो। ल, इक्जाम्पल हेरौँ है त। जस्तै नोमिमास भनेको पिउनु, के हो त? पिउनु। नो मीको के भयो? मे। बा भनेको पिएमा। त्यसो मम्मीले भन्छ नि, तैँले रक्सी पिएमा तँलाई त म गिँडिदिन्छु अथवा तैँले रक्सी पिस भने यस्तो गरिदिन्छु भन्ने हुन्छ नि। हो, भन्नाले रक्सी पिउनुको के भयो त? रक्सी पिएमा, होइन त? के हो? नोमे बा गएको है इकेमा भनेको आज रक्सी पिएमा चाहिँ स्कुल जान सक्दिनँ, होइन त? हो, त्यस्तो त्यस्तो कन्डिसनहरूमा चाहिँ हेर्नु त ई साउन्डलाई ए साउन्डमा चेन्ज गरेर के गर्यो त? बा थपिदियो। यसले चाहिँ केही चिज गरेमा, केही चिज भएमा भन्ने भयो है। जस्तै खाकीमास भनेको के हो? लेख्नु। खा के को के हुन्छ? के, होइन त? अनि बा मास हटाएर के अरे? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्यो, मास हटाएर बा गर्यो, होइन त? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्यो, मास हटाएर बा गर्यो है। खाकीमास भनेर लेख्नु भने खाकेबा भनेको लेखेमा भन्ने भयो। के भयो त? लेखेमा भन्ने भयो है। हो, यसरी नै चेन्ज गरिन्छ। म तपाईँहरूलाई अलिकति फर्स्ट ग्रुपको इक्जाम्पलहरू दिनेछु अनि त्यसपछि हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर बढौँ है। ल, अब हामी फर्स्ट ग्रुपको इक्जाम्पलतिर लागौँ है। सुरुमा रहेको छ इमास। इमास भनेको कसैलाई केही चिज भन्नु, तर इमासको ईलाई एमा चेन्ज गर्यो र मास हटाएर के गर्यो त? बा लगायो। इएबा। इएबा भनेको भन्यो भने, जस्तै मैले केही चिज भने अनि मैले के भन्छ, तैँले यो चिज अरूलाई भन्यो भने म तँलाई पिट्छु भने नि, हो त्यस्तो कन्डिसन, यस्तो चिज गर्यो भने, होइन त? भन्यो भने। त्यसै गरी इकिमास भनेको सुन्नु, किकेबा भनेको के अरे किकिमास भनेको सोध्नु, किकेबा भनेको सोध्यो भने अथवा सुन्नु सुन्यो भने, होइन त? जस्तै वातासी ताचिनो कोतो हो किकेबा आनातानी कोरोसिमास भनेको हाम्रो कुरा सुनिस् भने तँलाई मार्छु, अथवा सेन्सेनी किकेबा भनेको टिचरलाई सोध्यो भने अनि देखिमास भनेको गर्न सक्छौ भन्ने भयो है। त्यसै गरी इसोगिमास भनेको हतार गर्नु, इसोगेबा भनेको हतार गर्यो भने, जस्तै कि आनासी गोतो वा इसोगेबा देखिमासेन यो भनेको यो काम चाहिँ हतार गर्यो भने सक्दैन नि भन्ने भयो है। हो, त्यसै गरी योबिमास भनेको बोलाउनु, योबेबा भनेको बोलायो भने, जस्तै नि सेन्से बा यो सेन्से नि योबेबा कुरुदेश्यो भनेको टिचरलाई बोलायो भने आउनुहुन्छ नि भन्ने भयो। भने नोमिमासको नोमेमा भनेको पिएमा भनेर अघि पनि मैले भनिसकेँ, जस्तै रक्सी चाहिँ पियो भने तँलाई पिट्छु अथवा यो चिज चाहिँ पियो भने बिरामी भइन्छ। हो, यस्तो कन्डिसनहरूमा हेर्नु त ई साउन्डलाई ए साउन्ड, कीलाई ईलाई अनि गीलाई बीलाई र मीलाई हेर्नु त ए साउन्डमा लगेको छ। अनि त्यो पछि मास हटाएर के गरेको छ त? बा लगाएको छ है। ल, अनि मास हटाएर पछाडि के लगाइयो त? बा लगाइयो। यति भएपछि हाम्रो फर्स्ट ग्रुप सिद्धिनेछ। अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लागौँ है।
ल अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लागौँ है। अघिको हाम्रो फर्स्ट ग्रुपमा के थियो? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने, मास हटाएर बा लगाउने थियो भनेदेखि हाम्रो सेकेन्ड ग्रुपमा चाहिँ मास हटाउने रेबा लगाउने। के लगाउने त? रेबा लगाउने। जस्तै कि ताबे मासको मास हटाएर के भयो त? ताबे रेबा। खानुको के भयो? खायो भने। जस्तै कोनो गोहानो ताबे रेबा अनि चौसीगा वारको नारी मास भनेको यो खाना खायो भने चाहिँ शरीरको अवस्था खराब हुनेछ हो। त्यस्तो कन्डिसनमा के भयो? ताबे रेबा। अनि मी मासको मिरेबा भनेको हेऱ्यो भने कोचिरानी मिरेबा कोरोसुयो भनेको यतातिर हेऱ्यो भने मार्छु नि तिमीलाई भन्ने खालको। जस्तै कोहीले ड्रेस चेन्ज गरेर आउँछ नि, यता हेरेछ भने मार्छु नि तँलाई भन्ने होइन, अथवा कसैले केही होमवर्क गरेर आउँछ यता नहेरे भन्नु पर्दाखेरि चाहिँ के हुन्छ? मिरेबा भयो। भनेदेखि हारे मास भनेको घाम लाग्नु होइन त। हारे भनेको सफा मौसम होइन त, अनि हारेबा भनेको घाम लाग्नु। के छ? हारे मासको हारे रेबा, किन मास हटाएर रेबा गर्ने, यसमा डबल रेबा आयो है, डबल रे अनि बा आयो भन्नाले घाम लाग्यो भने। जस्तै के हो? हारे रेबा। अनि के छ? सेन्ताको सिमास भनेको आज चाहिँ घाम लाग्यो भने कपडा धुन्छु होइन त। हो, यस्तो कन्डिसनमा हाम्रो के भयो त? मास हटाउने, सेकेन्ड ग्रुपमा मास हटाउने रेबा लगाउने। र थर्ड ग्रुप हेर्नु है, थर्ड ग्रुपमा जम्मा दुईटा छ, किमास र सिमास। किमास भनेको आउनु, कोरेबा भनेको आयो भने आस्था कोरेबा हो नो मोते किते कुदासाई भनेको भोलि आयो भने बुक लिएर आऊ है भन्ने। मलाई म साथीलाई बुक दिएको थिएँ, ऊ ल्याउन बिर्सेछ। अब के भन्छ, भोलि चाहिँ आयो भने स्कुलमा बुक ल्याइदेऊ है भन्नुपर्दा के भन्छ? आस्था कोरेबा हो नो मोते किते कुदासाई भयो भनेदेखि सीमासको के हो त? सुरेबा भनेको गर्यो भने। जस्तै साक्काओ सुरेबा अनि के हुन्छ त? आँखाको नारीमास भनेको फुटबल खेल्यो भनेदेखि चाहिँ रातो हुन्छ भन्नाले थाकेर रातो हुन्छ, अथवा साक्काओ सुरेबा भनेको फुटबल खेल्यो भने चुखारेमास भनेको थाकिन्छ हो। यस्तो कन्डिसनमा के भयो त? सुरेबा भन्ने भयो। सीमासको सुरेबा, किमासको कुरेबा। सेकेन्ड ग्रुपमा मास हटाएर रेबा लगाउने हो भनेदेखि फर्स्ट ग्रुपमा चाहिँ हाम्रो ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने अनि मासलाई हटाएर बा लगाउने है। यति भएपछि हाम्रो यो लेसनमा भर्बको चाहिँ चेन्ज सिद्धियो। के को सिद्धियो त? भर्बको चेन्ज सिद्धियो। अब हामी ई एडजेक्टिभ र ना एडजेक्टिभतिर बढौँ ल। ल अब हाम्रो नेक्स्ट रहेको छ ई एडजेक्टिभ अनि नाउन अथवा ना एडजेक्टिभको। यदि ए एडजेक्टिभ आएको छ भने ईलाई हटाउने भन्नाले ईलाई हटाउने अनि के लगाउने त? केरेबा लगाउने। जस्तै यहाँ ई एडजेक्टिभको मैले दिएको छु है। यासुई देशको के हुन्छ? यासुई देशको ई हट्यो, यासु केरेबा, देश पनि हट्छ है ई सँगै। ल यासुई देशको यासु केरेबा भन्दै यासु कुनाई है। यासु कुनाई भनेको के उसको प्लेन फर्म हो नि त। यासु कुनाईको चाहिँ के हुन्छ त? ई हट्छ होइन त। यासु कुनाई देश भन्नु अथवा यासु कुनाई भन्नु एउटै हो। ई हटेर यसमा के भयो त? केरेबा हो नि त। पोलाइट होस् के अरे पोजिटिभ होस् नेगेटिभ होस्, यसमा केही पनि फरक पर्दैन। यसमा के त? यासुई देशको यासु केरेबा भन्दाखेरि सस्तो भयो भने भन्ने थियो। के थियो त? सस्तो भयो भने भन्ने थियो भने यासु कुनाईको यासु कुना केरेबा भयो भन्दाखेरि सस्तो भएन भने, यसमा भयो भने यसमा भएन भने भनिन्छ है। केही चिज भयो भने अथवा केही चिज भएन भने भन्ने हुन्छ। ल नि त ई एडजेक्टिभमा चाहिँ ई हटाउने केरेबा लगाउने भन्ने बित्तिकै त यसमा ई हटायो केरेबा लगायो, यसमा पनि ई हटायो केरेबा लगायो भने नाउन अथवा ना एडजेक्टिभ आएको खण्डमा, के आएको खण्डमा? नाउन अथवा ना एडजेक्टिभ आएको खण्डमा नाउन अथवा ना एडजेक्टिभसँग नारा लगाइन्छ। के लगाइन्छ त? नारा लगाइन्छ। जस्तै कि मुरी देश भनेको असम्भव छ, के भन्छ? मुरी नारा भनेको असम्भव भयो भने के त? जस्तै कि कस्टमरहरूले मलाई चाहिँ डिस्काउन्ट दिन मिल्छ भने मैले के भन्छु, यदि असम्भव भयो भनेदेखि त सकिँदैन नि भन्नुपर्ने के हुन्छ? मुरी नारादेखि मासेन यो भनेको असम्भव भयो भने सकिँदैन नि हो। त्यसै गरी आमे देश भनेको पानी पर्नु होइन त। पानी पर्नुको आमे नारा भनेको पानी पर्यो भने जस्तै के हो आमे नारा ताहिन देश हो, आज पानी पर्यो भने गाह्रो हुन्छ नि, किन छाता बोकेन खासा मोत्ते नाइकारा के हो आमेगा फुत्तारा ताहिन देश हो होइन त, अथवा आमेगा आमे नारा है। ल त्यसै गरी हिमा ज्यानाई भनेको फुर्सद छैन होइन त। फुर्सद छैनको के हुन्छ? हिमा ज्यानाईको पनि यो लास्टमा आएको ई चाहिँ ट्याक्कै ई एडजेक्टिभतिर जान्छ। लास्टमा आएको ईलाई चाहिँ ई हटाएर के लगाइन्छ त? केरेबा लगाइन्छ। के लगाइन्छ त? हिमा ना केरेबा है। ल के हुन्छ त? ना एडजेक्टिभ र ई एडजेक्टिभको नेगेटिभमा ई हटाउने अनि के लगाउने त? केरे बा लगाउने। जस्तै हिमा ज्याना केरेबा भनेको फुर्सद भएन भने, जस्तै कि आसिता पार्टी नि को नाइ भनेको भोलि पार्टीमा आउने होइन भनेर भन्यो नि, उसले के भन्छ केटाले, हिमा ज्याना केरेवा देखि मासिन यो भनेको फुर्सद भएन भने त सक्दिनँ नि, होइन त। जस्तै अर्को के हुन्छ, जस्तै आसिता एगाओ मिनी इकानाई भनेको भोलि चाहिँ फिल्म हेर्न जाने होइन भनेर सोध्यो, मैले के भन्छ, हिमा ज्याना केरेवा देखि मासिन यो भनेको फुर्सद भएन भने सक्दिनँ नि। हो, यसरी भन्नु पर्दाखेरि चाहिँ ज्यानाईको इ हटाएर केरेवा, केही चिज भयो भने अथवा भएन भने भन्ने भयो है। ल, यति भएपछि हाम्रो ई एडजेक्टिभ र नाउन पनि सकिनेछ। ल, अब हामीले नेक्स्ट पढ्ने भनेको हुदो भन्ने पढ्ने। के हो त? हुदो भन्ने पढ्ने हो। यो हुदो भने चाहिँ जहिले पनि भर्बको, के को, भर्बको बा फर्म अथवा ई एडजेक्टिभ र ना एडजेक्टिभको बा फर्मसँग रु फर्म अथवा प्लेन फर्म है, रु फर्म अथवा प्लेन फर्म लगाइन्छ। र बा फर्म र रु फर्म चाहिँ जहिले पनि सेम हुनुपर्छ, भन्नाले सेम मिनिङबाट आउनुपर्छ है। केबाट त? सेम मिनिङबाट। जस्तै यहाँ हेर्नु त, बेङ्क्यो सुरेबा र बेङ्क्यो सुरु, हेर्नु त एउटै मिनिङ हो नि, बेङ्क्यो सिमासबाटै आयो भनेदेखि नोमी मासको नोमेबा र नोमु, होइन त? हो भन्नाले एउटै मिनिङ हुनुपर्छ। र त्यसमा होदो लगाइन्छ। के लगाइन्छ? होदो लगाइन्छ। र होदो लगाएपछि त्यो चिज चाहिँ झन् धेरै के गर्न मन लागिरह होइन, आफूलाई आएको फिलिङ अथवा अझ गर्न मन लागेको कुराहरू है, त्यो चाहिँ कहाँ लेखिन्छ त? पछाडि लेखिन्छ ल हुदोको। अब अलिकति इक्जाम्पल हेरौँ है, यो सेन्टेन्स हेर्दा चाहिँ अलिकति बुझेन जस्तो लाग्छ है, किनकि यो होदो भनेको झन् झन् अथवा मोर एन्ड मोर भन्ने बुझिएन नि त, होइन त? ल, हाम्रो इक्जाम्पलमा हेरौँ। निहोन्गो ओ भनेको जापानिज भाषा चाहिँ बेङ्क्यो सुरेबा भनेको अध्ययन गर्यो भने, के गर्यो भने जापानिज भाषा चाहिँ अध्ययन गर्यो भने बेङ्क्यो सुरु होदो भनेको अध्ययन गर्ने कुरा, के त? अध्ययन गर्ने कुरा चाहिँ के हुन्छ त? सुकिनी नारीमास भनेको झन् मनपर्छ कि भनेर के त? अब यसलाई अलिकति मजाले भन्नुपर्दा जापानिज भाषा जति अध्ययन गरे उति मनपर्छ, यो भन्दा नि पायो। अथवा जापानिज भाषा चाहिँ अध्ययन गर्यो भने, अध्ययन गर्यो भने त केही चिज गर्यो भने अनि के छ, बेङ्क्यो सुरु होदो भनेको अध्ययन गर्न, अनि के छ, सुकिनी नारीमास भनेको मन पर्छ भनेको जापानिज भाषा चाहिँ जति अध्ययन गर्यो त्यति मनपर्छ भन्ने भयो। अथवा जापानिज भाषा अध्ययन गर्यो भने अझ अध्ययन गर्न मनपर्छ, झन् गर्न मन लाग्ने कि झन् झन् गर्न मन लाग्ने कुराहरूमा चाहिँ के हुन्छ त? होदोको प्रयोग हुन्छ भनेदेखि बिरु हो नोमेवा नोमु होदो ओइसीको नारीमास भनेको रक्सी चाहिँ जति पियो उति मिठो हुन्छ भनेको छ है, अथवा मिठो लाग्छ भयो भनेदेखि नोमिताई लगाए, जस्तै ओइसीको नारीमासको सट्टामा नोमिताई देश लगायो भने चाहिँ पिउन मन लाग्छ, रक्सी चाहिँ जति पियो उति पिउन मन लाग्छ भन्ने भयो। अब यसलाई यसरी टुक्राएर हेर्नु पर्दाखेरि चाहिँ बिरु हो भने रक्सी चाहिँ होइन त, रक्सी चाहिँ नोमेवा भनेको पियो भने के भयो त? पियो भने, नोमु होदो भनेको पिउन चाहिँ, नोमु होदो भने पिउँदा होइन त, पिउँदा, पियो भने पिउँदा के हुन्छ त? ओइसीको नारीमास भनेको मिठो लाग्छ, यसरी लेख्न नि पायो। अथवा मिठो लाग्छ के हुन्छ? पिउन मन लाग्छ पनि भयो है। ल, भने रक्सी चाहिँ पियो भने अझ पिउन मन लाग्छ, अझ गर्न मन लाग्छ। हो, केही चिज अझ धेरै गर्न मन लाग्यो कि यो चिज चाहिँ अझ अझ गर्न मन लाग्यो भन्दाखेरि चाहिँ पहिला बा फर्ममा लाने, अनि रु फर्ममा लग्ने, अनि बल्ल होदो लगाउने है। तर बा फर्म र रु फर्ममा लगेको मिनिङ चाहिँ सेमबाट निस्केको हुनुपर्छ। जस्तै बेङ्क्यो सिमासबाट बेङ्क्यो सुरेबा अनि बेङ्क्यो सुरु आयो भनेदेखि नोमी मासको नोमेबा र नोमु होदो आयो है। ल, यति भएपछि हाम्रो लेसन 35 को सबै ग्रामर सिद्धिने नै छ। ल मिनासान, आजलाई चाहिँ यति नै। फेरि पनि हामी भोलि भेट्ने नै छौँ लेसन 36 को ग्रामरको साथ। मिनासान, क्योवा अरिगातो गोजाइमासिता। माता आस्ता, बाई बाई।